Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
14 मार्चमा कोलकाताको ब्रिगेड मैदानमा प्रधानमन्त्री नरेन्द्र मोदीको विशाल र्‍याली हुने। मतदाता नाम हट्दा नागरिकता र रोजगारीमा असर पर्न सक्छ, अनित थापाको भनाई। मुख्यमन्त्री ममता बनर्जीको विवादित अभिव्यक्ति विरुद्ध सिलिगुडीमा भाजपाको प्रदर्शन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
14 मार्चमा कोलकाताको ब्रिगेड मैदानमा प्रधानमन्त्री नरेन्द्र मोदीको विशाल र्‍याली। 14 मार्चको दिन कोलकाताको ब्रिगेड मैदानमा प्रधानमन्त्री नरेन्द्र मोदीको विशाल जनसभा हुने तयारी तीव्र पारिएको छ। उक्त कार्यक्रमलाई मध्यनजर गर्दै प्रधानमन्त्रीको सुरक्षा जिम्मेवारीमा रहेको एसपीजी र राज्य प्रहरीले सुरक्षा व्यवस्थाको विस्तृत निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा मञ्च, प्रवेशद्वार तथा प्रधानमन्त्रीको काफिला जाने मार्गको अवस्थाबारे सक्षम रूपमा जाँच गरिएको छ। र्‍यालीको दिन सम्पूर्ण क्षेत्रलाई नो फ्लाई जोन घोषणा गरिने सम्भावना रहेको बताएको छ। भारतीय जनता पार्टीले यस र्‍यालीलाई आगामी चुनावअघि पश्चिम बंगालमा आफ्नो राजनैतिक शक्ति प्रदर्शन गर्ने महत्त्वपूर्ण अवसरको रूपमा लिएको बताइएको छ। मतदाता नाम हट्दा नागरिकता र रोजगारीमा असर पर्न सक्छ, अनित थापाको भनाई। आज एक कार्यक्रमबीच जीटीए कार्यपाल अनित थापाले आफ्नो सम्बोधनको क्रममा एसआरमा डिलिट अनि एडजुडिकेसन हुने भनेको मुद्दा गम्भीर मुद्दा हो। डिलिट हुनु भनेको सरकारको भाषामा भारतको नागरिक नहुनु हो। डिलिट भएपछि प्यान कार्ड एक्टिभ हुँदैन, आधार कार्ड एक्टिभ हुँदैन, ब्याङ्क अकाउन्टलाई धक्का लाग्छ, नोकरी गर्नेको नोकरी जान्छ। दार्जिलिङ, कालेबुङ, मिरिक अनि खरसाङ क्षेत्रको मानिसको सहयोगको निमित्त हामी लिगल सेल सुरु गर्नेछौँ। न्यायालय समक्ष विचाराधीन मुद्दालाई हेल्पलाइनले केही सहयोग गर्दैन। रोहिणीबाट 650 मतदाता डिलिट हुनु भनेको यहाँको आधी मान्छे नै जानु हो भनी बताएका छन्।
रोहिणीबाट 11 जनाको डिलिट भएको छ। उहाँहरू अब डिलिट भनेपछि अहिले उहाँहरू भन्नु हो भने चाहिँ सरकारको भाषामा अब उहाँहरू भारतका नागरिक होइन। हेर्नुहोस्, उहाँहरूलाई त्यसको पश्चात के हुन्छ थाहा पनि छैन। हेर्नुहोस्, यसको रियाक्सन के हुन्छ। डिलिट भनेपछि तपाईँहरूको भोट कार्ड छैन, भोट कार्ड छैन भने प्यान कार्ड एक्टिभ हुँदैन, प्यान कार्ड भनेपछि तपाईँहरूको आधार कार्ड एक्टिभ हुँदैन, आधार कार्ड एक्टिभ हुँदैन तपाईँहरूको ब्याङ्क अकाउन्टसम्म प्रब्लम हुन्छ। हेर्नुहोस्, कतिजना नोकरी गर्ने मान्छेको नोकरी जान्छ। र अब यो हिजोसम्म तपाईँहरू नागरिक हुनुहुन्थ्यो, डिलिट भएपछि नागरिक हुनुहुन्न। यो सिरियस इस्यु हो हेर्नुहोस्। र यसमा अपिल गर्नुको लागि टाइम लिमिटेड छ। अब हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा एउटा लिगल सेल रेडी गर्छौँ जसले तपाईँहरूलाई हेल्प गर्छ लिगली। किन हेल्पलाइन खोल्छु भनेर तपाईँलाई हावा बकम्बसी दिँदै थियो भने हेल्पलाइनले हुँदैन, यो सबजुडिस म्याटर भइसकेको छ। एभ्री डे इलेक्सन कमिसनले क्लियर भनिसकेको छ, यो सुप्रिम कोर्टबाट निर्देश आउन थालिसक्यो। अनि सबैभन्दा चिन्ताको विषय चाहिँ अब त्यहाँ झन्डै 650देखिको माथि चाहिँ कन्सिडरेसन लिस्टमा छ। अन्त कन्सिडरेसन लिस्ट भनेको तपाईँहरूले जति कागज बुझाउनु भएको तपाईँलाई डाउट गरेको, अब तपाईँ नयाँ कागज चाहिँ बुझाउनुहुन्छ, लु भन्नुहोस्, त्यो पनि डिलिट उसमा छ।
मुख्यमन्त्री ममता बनर्जीको विवादित अभिव्यक्ति विरुद्ध सिलिगुडीमा भाजपाले गरे प्रदर्शन। सिलिगुडीको चौकमा मुख्यमन्त्री ममता बनर्जीको कथित विवादित अभिव्यक्तिको विरोधमा शङ्कर घोषको नेतृत्वमा भारतीय जनता पार्टीले प्रदर्शन गरेको छ। प्रदर्शनको क्रममा विधायक शङ्कर घोषले मुख्यमन्त्रीका शब्दहरूले राज्यको जनताको भावनामा ठेस पुगेको भन्दै सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेका छन्। प्रदर्शनमा ठूलो संख्यामा कार्यकर्ता सहभागी भई नाराबाजी पनि गरेका थिए। आन्दोलनको कारण केही समयको लागि सिलिगुडी चौकको यातायात समेत प्रभावित बनेको थियो।
আপনারা দেখলেন যে কালো কাপড়ের মধ্যে আমরা মাননীয় মুখ্যমন্ত্রী বলেছেন, একটি কমিউনিটি জোট বাঁধলে আপনাদের অর্থাৎ হিন্দুদের 12টা বাজিয়ে দেবে। আমরা মাননীয় মুখ্যমন্ত্রীর কাছে অনুরোধ করছি যে আপনি আমাদেরকে জানান যে কোন কমিউনিটি জোট বাঁধলে পশ্চিমবঙ্গের হিন্দুদেরকে 12টা বাজিয়ে দেবে। আমরা একটি কথা লিখেছি, হিন্দুদের উদ্দেশ্যেই লিখেছি, জন্মসূত্রে যারা হিন্দু, জাগলে সকাল না হলে পরকাল। এই রাজ্যে যে রাজনীতি শুরু হয়েছে, এই পশ্চিমবঙ্গ গঠনের ইতিহাসে হিন্দুদের ভারতবর্ষে অন্তর্ভুক্তি করার প্রশ্নে ডক্টর শ্যামাপ্রসাদ মুখার্জির নেতৃত্বে যে লড়াই হয়, পশ্চিমবঙ্গ ভারতবর্ষের সঙ্গে যুক্ত হয়, সেই
पश्चिम एसियामा देखिएको भूराजनीतिक सङ्कटको कारण एलपीजी आपूर्तिमा उत्पन्न अवरोधको प्रभाव दार्जीलिङ पहाडमा पनि बिस्तारै देखा पर्न थालेको छ। एलपीजी आपूर्तिलाई केन्द्र गरेर आम मानिसहरूबीच आतंक र उडन्ते खबरहरूबीच ओभरलोड लिन नसकेर घरेलु ग्यासको अनलाइन बुकिङ सेवा हाल अचल बनेको जानकारी प्राप्त भएको छ भने गत पहाडको शैक्षिक संस्थान र अस्पताल छोडी व्यावसायिक रूपले होटल अनि खाजा घर साथै रेस्टुरेन्टहरूमा चलाइने कमर्सियल सिलिन्डरहरूको दैनिक आपूर्ति हिजोदेखि बन्द रहेको थाहा लागेको छ। कमर्सियल ग्यास सिलिन्डर आपूर्ति र वितरणबारे गठित 3 सदस्यीय कमिटी कहाँ मामिला विचाराधीन रहेको गृहलक्ष्मी ग्यास एजेन्सीका सुमन छेत्रीको भनाइ छ। उनको अनुसार घरेलु ग्यास सिलिन्डर आपूर्तिमा कुनै समस्या छैन। लोड धेर भएर अनलाइन बुकिङ समस्या भए पनि एजेन्सी अफिसबाट म्यानुअल बुकिङ गर्न सकिने तिनले बताएका छन्। डीके गुरुङले केन्द्र सरकारले चिया श्रमिकहरूको लागि घोषणा गरेको 1000 करोड रुपियाँको योजना रकम पश्चिम बंगालका श्रमिकहरूले अझैसम्म नपाएको बताएका छन्। आसामका चिया श्रमिकहरूले भने उक्त रकम प्राप्त गरिसकेको उनले बताए। उनको अनुसार राज्य र केन्द्र सरकार बीचको खिचातानीको कारण उत्तर बंगालका पहाड, तराई र डुवर्सका चिया श्रमिकहरू उक्त सुविधाबाट वञ्चित भएका छन्। उनले योजना रकम श्रमिकहरूको ब्याङ्क खातामा सिधै जम्मा हुनुपर्ने माग गर्दै श्रमिकहरूलाई आफ्नो आधार कार्ड ब्याङ्क खातासँग जोड्न पनि अनुरोध गरेका छन्।
जानुभन्दा अगाडि प्रथम त मसँग तराईबाट हाम्रो भाइ आयुष अधिकारी हुनुहुन्छ अनि हाम्रो अफिस सेक्रेटरी हुनुभयो सधैँ म। र आज विशेष गरी के हो भने हामीले गत 25 तारिकको दिन जुन श्रमिकलाई न्यायको निम्ति कलकत्ता प्रस्थान गर्दैछौँ सम्पूर्ण पहाड तराई डुवर्सको श्रमिकहरू लिएर, र त्यस दिन हामीले मिनिमम वेज विषय लिएर नै विशेष कुरा गर्यौँ। साथसाथै हामीले त्यहाँ कलकत्ता पुगिसकेपछि हामीलाई विभिन्न त्योसँग रिलेटेड साथै श्रमिकहरूको सम्बन्धित कतिपय विभागहरूको सुप्रिमोहरूसँग भेटघाट गर्ने कामहरू गऱ्यौँ। त्यसै सम्पर्कमा हामीले यो मिनिमम वेज चाहिँ अब मन्त्री साहबले भन्नुभएको थियो यो चाहिँ एसपिसीमा गएको छ भनेर, त्यसले गर्दा हामी एसपिसीको डाइरेक्टर पनि भेट्नु गयौँ। साथसाथै यो टी बोर्ड अफ इन्डियामा गयौँ। त्यो दिन हामीले एउटा मेमोरेन्डम सब्मिट गरेका थियौँ र त्यो दिन मात्र होइन, हामीले चाहिँ 2021-22 को जुन बजेट केन्द्रको बजेटमा 1000 करोड रुपियाँ चिया बगान श्रमिकहरूलाई भनेर छुट्याइएको थियो।
सिलिगुडीमा ग्यास सिलिन्डरको अभाव देखिएको छ। बुकिङ गरेपछि पनि धेरै उपभोक्ताहरूले समयमै ग्यास सिलिन्डर नपाएको गुनासो गरेका छन्। सहरका विभिन्न क्षेत्रका बासिन्दाहरूले धेरै दिन कुर्दा पनि सिलिन्डर नपाएको बताएका छन्। ग्यास एजेन्सीको अनुसार सर्भरमा देखिएको प्राविधिक समस्याको कारण बुकिङ प्रक्रिया प्रभावित भएको हो। उक्त समस्या आगामी 2-3 दिनभित्र समाधान हुने आशा गरिएको छ।
হয়রানি শিক্ষা ডিউ টু সার্ভার যদি ঠিকঠাক কাজ করে তাহলে অর্ধেক হয়রানি কমে যাবে। আমাদের সার্ভার বসে গেছে, হ্যাঁ, সার্ভারে দেখতে পাচ্ছি না কার কবে বুক হচ্ছে এবং বুকিং হচ্ছে না, এটাই হচ্ছে প্রবলেম। কেউ 25 দিন হয়তো হয়নি সেই জন্য বুক হচ্ছে না, কিন্তু সেটা তো জানাতে হবে। লোকে দৌড়ে আসছে আমার বুক হচ্ছে না কেন, বলতে পারছি না, কম্পিউটারই ওপেন হচ্ছে না, দেখুন সাদা হয়ে আছে
সার্ভার ইস্যু।
সার্ভারের জন্য।
মানে এটা কি আজ থেকে, মানে কতদিন থেকে?
না, এই সার্ভার গতকালও কাজ হয়েছে, ওটাও হয়েছে, কিন্তু গতকাল খুব স্লো, আমরা সন্ধ্যের পর আরো স্লো হয়ে গেছিল, আজকে তো ওপেনই হচ্ছে
মানে অনেকে বলছে যে 7-8 দিন হয়ে গেল এখন সিলিন্ডার পাচ্ছে।
না। না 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 না, এটা কিন্তু আমাদের দেখুন আজকে 6 তারিখ 7 তারিখে ডেলিভারি হচ্ছে, হ্যাঁ, কিছু জায়গায় 8 তারিখেরও অল্প হয়ে যাবে। হ্যাঁ, অ্যাবনর্মাল বুকিং হয়ে গেলে।
ऋण नतिरेपछि स्टेट ब्याङ्क अफ सिक्किमले गान्तोक लिङदिङमा रहेको नोएल शर्माको घर जफत गरेको छ।
जानकारी अनुसार नोएल शर्माले सन् 2019मा 2 करोड मूलधन ऋण लिएको थियो भने सन् 2021मा थप 1 करोड लिएका थिए। निर्धारित समयमा ऋण भुक्तानी गर्न असफल भएपछि ब्याङ्कले उनको लिङदेन स्थित घरमाथि जफत प्रक्रिया अघि बढाएको छ। कानुनी प्रक्रिया अनुसार उक्त सम्पत्तिमाथि कारवाही सुरु गरेको ब्याङ्कले जनाएको छ। यसैगरी अर्कोतिर सिक्किम सरकारको वन विभागकी पूर्व अध्यक्ष सीसी साङदारपाको घर पनि बुधबार स्टेट ब्याङ्क अफ सिक्किमले जफत गरेको छ। अप्पर सिचेमा रहेको उनको घर ऋण नतिरेकै कारण ब्याङ्कले जफत गरेको बताइएको छ भने जानकारी अनुसार सम्बन्धित ऋणले सन् 2009मा 1.20 करोड ऋण लिएकी थिइन्। लामो समयसम्म बकैता रकम भुक्तानी गर्न असफल भएपछि ब्याङ्किङ नियमावली अनुसार उक्त सम्पत्तिमाथि जफत प्रक्रिया अघि बढाएको ब्याङ्कले जनाएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Holi Bumper. के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कैजलेमा बृहत कर्मी सभा आयोजना गरेको छ, जहाँ सम्भावित उम्मेद्वार विजय कुमार राई विशेष रूपमा उपस्थित थिए। सभामा संगठनलाई बुथ स्तरदेखि अझ सुदृढ बनाउने र जनतासँग पार्टीलाई अझ नजिक लैजाने विषयमा जोड दियो। राईले अब पहाडको आन्दोलन वैचारिक रूपमा लड्नुपर्ने बताउँदै जनताले कामको आधारमा नेतृत्वको मूल्याङ्कन गर्नुपर्ने धारणा व्यक्त गरे। साथै सतीश पोखरेलले पहाडलाई भाजपा मुक्त बनाउनु पर्ने आवश्यकता रहेको बताए। यसैबीच झेपी ग्रामको रमितेबाट एक दर्जनभन्दा बढी परिवारले गोर्खा राष्ट्रमुक्ति मोर्चा परित्याग गर्दै भागोप्रमोमा सामेल भएका छन्।
धन्यवाद तपाईँहरूलाई। प्रेस मिडियाका जति पनि साथीहरू छ, उहाँहरू तपाईँहरू आइदिनु भयो अनि यो एउटा प्रश्न राख्नुभयो र म राजनीतिमा थिइनँ यसकारण कि म यसभन्दा अघि सरकारी नोकरीमा थिएँ र दार्जिलिङमा अघिल्लो समयदेखि 86देखि अगाडिदेखि बितिरहेको यहाँको राजनीतिक गतिविधि स्थिति र हाम्रो मान्छेहरूले पाइरहेको जुन दुःख र समस्या छ अनि त्यो सबै मनमा लाग्थ्यो, तर अब कहीँ बोल्न सकिँदैन थियो, भन्न सकिँदैन थियो, कुनै मञ्चमा उभिएर नै भन्न पर्ने हो। र यसबाट राजनीतिमा आइसकेपछि हाम्रा बीजेपीएम पार्टीका सबैले मलाई यो एउटा प्रार्थीको रूपमा स्वीकारेपछि आज आएर चाहिँ त्यो बितेको हाम्रो समय, हाम्रो पुर्खाहरूले जुन यो हाम्रो आफ्नो पहाडलाई, आफ्नो जातिलाई, आफ्नो भाषा साहित्य संस्कृतिलाई जुन संरक्षण गरेर ल्याएको थिए त्यो तहसनहस भएको अवस्था छ। त्यति मात्रै नभएर हाम्रो भाषा साहित्य संस्कृति मात्रै होइन, हाम्रो शिक्षा, हाम्रो व्यवसाय, हाम्रो।
कालेबुङमा अन्डर 9 र अन्डर 11 वर्ष उमेर समूहका खेलाडीहरूको लागि ब्याडमिन्टन ट्यालेन्ट हन्ट प्रतियोगिता आयोजना गरिएको छ। प्रतियोगिता कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको आयोजनामा मार्च 10 देखि 14 सम्म कालेबुङको मल्टिपर्पोज स्पोर्ट्स कम्प्लेक्स हलमा सञ्चालन भइरहेको छ, जसलाई वेस्ट बेंगल ब्याडमिन्टन एसोसिएसनले सहयोग गरेको छ, जहाँ राज्यका विभिन्न जिल्लाका खेलाडी नानीहरूको सहभागिता रहेको छ। टुर्नामेन्टबारे जानकारी दिँदै संघका सचिव अनिल लोप्चनले यो प्रतियोगिता समग्र पहाडी क्षेत्रमा पहिलो पटक आयोजना गरिएको बताएका छन्। साथै यसले बाल खेलाडीहरूको प्रतिभा पहिचान र प्रोत्साहनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ।
प्रथमपल्ट पहाडमा कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको माध्यमद्वारा वेस्ट बेङ्गाल ब्याडमिन्टन एसोसिएसनको सपोर्टमा हामीले अन्डर 9, अन्डर 11का बोइज एन्ड गर्ल्सको सिङ्गल्स एन्ड डबल्स म्याच आयोजना गरिरहेका छौँ। हिजो 10 मार्चदेखि 14 मार्चसम्म यो टुर्नामेन्टहरू चल्नेछ। पश्चिम बङ्गालका विभिन्न जिल्लाबाट यहाँनिर 150 जना जस्तो प्रतियोगी नानीहरूले भाग लिएका छन्, जसमा नेसनल अम्पायरहरू जो पश्चिम बङ्गाल ब्याडमिन्टन एसोसिएसनले 9 जना अफिसियल्सहरू पठाएका छन्। उहाँहरूको निगरानीमा सुचारू रूपले हिजोदेखि आज दोस्रो दिन यहाँनिर म्याचहरू भइरहेका छन्। यी ससाना नानीहरू जो नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 हुन्छ यो ऱ्याङ्किङ टुर्नामेन्टमा, उनीहरूले सोझै नेसनल ब्याडमिन्टन टुर्नामेन्टमा यो के एज क्याटेगोरीमा उहाँहरूले सोझै अंशग्रहण गर्नेछ। यो सौभाग्य आज हाम्रो आँगनमा, कालिम्पोङको आँगनमा हाम्रो नानीहरूले।
मंगलबार अचानक लागेको आगलगीको चपेटमा परी घर गुमाएका दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्रामको वार्ड नम्बर 3 कैजले 8 नम्बर निवासी पुरन लेप्चाको घर सभासद सतीश पोखरेलले स्थानीयहरूको सहयोगमा आफ्नो निजी खर्चबाट बनाइदिने भएका छन्। घटनास्थलको स्थलगत भ्रमण गर्न पुगेका पोखरेलले उक्त घोषणा गरेका हुन् भने घर निर्माण आजदेखि नै सुरु भएको छ। ज्ञात रहोस्, 5 जनाको परिवार बस्दै आएको घर मंगलबार बिहानै आगलगी हुँदा सम्पूर्ण रूपमा खरानी भएको थियो भने पीडित परिवारले लगाएको लुगा बाहेक केही निकाल्न नपाएको बताएका छन्। सिक्किम सरकारले 19देखि 22 मार्च 2026मा राजधानी गान्तोकमा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आयोजना गर्ने तयारी गरिरहेको छ। महोत्सवमा विभिन्न देशका राजदूत, निर्माता, निर्देशक र कलाकारहरूको सहभागिता रहने बताएको छ भने कार्यक्रममा फिल्म प्रदर्शन, B2B सम्मेलन, अभियान प्रशिक्षण, छायाङ्कन कार्यशाला र रेड कार्पेट जस्ता आकर्षण रहनेछन्। युरोपेली संघ साझेदार रहने यस महोत्सवले सिक्किमलाई चलचित्र पर्यटनको क्षेत्रमा अघि बढाउने पनि विश्वास व्यक्त गरेको छ।
सिलिगुडीमा फुटपाथ व्यवसायीहरूलाई स्थायी पहिचान दिन सिलिगुडी म्युनिसिपल कर्पोरेसनले होल्डिङ नम्बर वितरण गरेको छ। मेयर गौतम देवले निगम परिसरमा व्यापारीहरूलाई कागजात हस्तान्तरण गर्दै यस कदमले सहरलाई व्यवस्थित बनाउनको साथै फुटपाथ व्यवसायीहरूलाई सुरक्षा प्रदान गर्ने बताए। उनका अनुसार यस पहलबाट कर व्यवस्थापन र नागरिक सेवाहरू सञ्चालन गर्न पनि सहज हुने विश्वास व्यक्त गरेको छ। व्यापारी संघले यस निर्णयको स्वागत पनि गरेका छन्।
এর আগে 216 জনকে দিয়েছি, আরও 323 জনকে খুব তাড়াতাড়ি দেওয়া হবে। আর রেলের 30টে মার্কেটে সব জায়গাতেই আমরা হোল্ডিং নাম্বার প্রসেস হচ্ছে, খুব তাড়াতাড়ি দেওয়া শুরু হবে।
দাদা, বিধান মার্কেট।
বিধান মার্কেটের মিটিং আছে, এখন একটা করছি। বিধান মার্কেটটা নিয়ে কথাবার্তা চলছে। বিধান মার্কেটটা সুন্দর করে সাজাতে হবে, এটা আমাদের প্রায়োরিটি। এখন ডেভেলপমেন্টের কাজ হচ্ছে, কিন্তু ওদের যে দীর্ঘদিনের সমস্যা সেটা।
खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिद्वारा आयोजित चुनावी सभामा चुनभट्टी र नयाँ कमान बुथमा बुथ स्तरीय चुनाव कमिटी गठन गरिएको छ। चुनभट्टीमा 33 सदस्यीय कमिटी विनय प्रधानको संयोजकमा गठन गरिएको छ भने नयाँ कमानमा राजेन तामाङ संयोजक रहेको 46 सदस्यीय कमिटी गठन गरिएको जानकारी प्रवक्ता विपिन विश्वकर्माले दिएका छन्।
विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिको 6 तारिकदेखिको थालेको यो बुथ अभियान 22वटा बुथमा चुनावी कमिटी गठन गर्ने, त्यसको आज हामी बिहान आजदेखि फेरि हाम्रो सातौँ हामी चरण पुगिसकेको छ र आज हाम्रो दुईवटा जग्गामा समष्टिको बुथमा हाम्रो सभा भयो है। र प्रथम सभा बिहान 10 बजीदेखिको हाम्रो चुनभट्टी बुथमा विषय लिएर बुथमा गठन गरिएको थियो र उक्त चुनभट्टी बुथ कमिटी गठनमा विशेष आजको सभाको अध्यक्ष चुनभट्टीमा हाम्रो सुजित कुमार कार्की डोलीज्यू, जो केन्द्रीय समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सदस्य हुनुहुन्छ, उहाँको अध्यक्षतामा सम्पन्न भयो। र आजको सभालाई घ्याबेरी टूका उपप्रधान रञ्जित थापाज्यूले सञ्चालन गर्नुभएको थियो। र विशेष आजको सभालाई घ्याबेरी टूका पञ्चायत सदस्य पुष्पकुमारी प्रधानज्यूले सम्बोधन गर्नुभएको थियो। अनि यसरी नै आजको सभामा हाम्रो सभासदज्यूले पनि आजको सभालाई सम्बोधन गरेको थियो र यसरी हामीले।
भूतपूर्व विद्यार्थीहरूद्वारा विद्यासागर विद्यालयमा सम्मान तथा सचेतना कार्यक्रम सम्पन्न। बिजनबारी स्थित विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा 1992देखि 1994 ब्याचका भूतपूर्व विद्यार्थीहरूको आयोजनामा मानव तस्करी र यसको रोकथाम सम्बन्धी सचेतना कार्यक्रम पनि सम्पन्न भयो। कार्यक्रममा अधिवक्ता प्रणय राई, रङ्गु सोरिया लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। वक्ताहरूले नारी तथा बालबालिकालाई सचेत र जागरुक हुन आग्रह गर्दै कानुनी सल्लाहसहित सचेतनामूलक मन्तव्य पनि राखेका थिए।
नमस्कार, म डाक्टर किरण सुब्बा, विद्यासागर उच्चतर माध्यमिक विद्यालयबाट 1994 सालमा एचएस परीक्षा उत्तीर्ण गरेर बिदा भएको विद्यार्थी।
हजुर सर।
विशेष गरेर हामीले यो विद्यालयलाई समेटेर पूर्व शिक्षक शिक्षिकागण, अशिक्षण कर्मचारी अनि वर्तमान शिक्षक शिक्षिका अनि अशिक्षण कर्मचारीगण लगायत विद्यार्थी अनि यस बिजनबारी बजार परिसरका चारवटा शैक्षिक संस्थानहरूलाई लिएर अनि सङ्घ संस्थाहरूलाई लिएर एउटा सचेतनामूलक कार्यक्रमको आयोजना गरेका थियौँ।
हजुर।
र हाम्रो समूह चाहिँ विशेष गरेर विद्यासागरबाट 1994मा एचएस पास उत्तीर्ण गर्ने विद्यार्थीहरूको समूह हो।
हजुर।
एक्स स्टुडेन्ट एसोसिएसन 1992-94 भनेर हामी भन्छौँ।
हजुर।
र यो कार्यक्रम चाहिँ विशेष गरेर ह्युमन।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।